अनि नानीहरूलाई यसरी छोडेर जाने पहिला चाहिँ किन उनीहरू श्रीमान श्रीमती साह्रै झगडा गर्थे कि किन?
खै खासै झगडा गरेको पनि हामी त सुन्दैनथ्यौँ, अब माथि बस्छौँ होइन। र पनि अब नानीहरू सानो बालक छ, तिमीहरूले राम्रो गरी अब यिनीहरूलाई हुर्काउने बढाउने समय छ, तिमीहरूले अब दुःख कष्ट हुन्छ जीवनमा र पनि धैर्य गर, तिमीहरू एकअर्कामा सल्लाह गर भन्दाखेरि दाजु भाउजूले हामीलाई चाहिँ नराम्रो भन्यो, मलाई नराम्रो भनेर आरोप गरेर उसले त अनि हामीसँग बोल्दैन थियो। हामी यसो हिँड्दा पनि यो ढोका जहिले थुनिरहन्थ्यो। अनि
लाटा प्याक प्याक बोल्ने लाटा त नि।
फोनमा फेरि 10 दुनियाँसँग बोलेको देखेछ।
अनि
फेरि भेटिहालेछ फेरि।
आइडी 10वटा आइडी चलाएपछि बुढोलाई रिस उठ्दैन? जसलाई पनि रिस उठ्दैन, मलाई त रिस उठ्छ। मेरो बुढो अहिले कसैले बोल्यो भने मलाई रिस उठ्छ उठ्दैन होइन? जसलाई पनि रिस उठ्छ नि।
अनि रिस उठ्छ नि।
हो, त्यसै कारणले ठिक्कसँगले बोल्ने। आखिर लोग्ने काखैमा थियो, के खाँचो थियो त होइन? खाँचो गाह्रो पर्दाखेरि बुढो यस्तो छैन है, यस्तो अपुग छ बुढो, के गर्ने भनेर सल्लाह गर्ने त उसको काम हो नि, ल्याउने त भाइको काम हो नि होइन? घुमाएर ल्याउने, उसले घर चलाउनु पर्ने। मैले सम्झाएँ, हेर तिमीले बुहारी अस्ति पनि दिदी सबैले मलाई देख्नु सक्दैन, यहाँ बाइक ल्याउँछ, राति बाइक गुनुन्न आउँछ, यतै बाटोमा हिँड्छ, सबैले मलाई गोठालो लाग्छ, सेडेल गर्छ, बाइक बाटोमा हिँड्छ। अनि मैले भने तिमीले दोकान राखेको छौ, दोकान राखेको ठाउँमा मान्छे आउँछ ग्राहकहरू, अब अहिले पो तेरो त्यति दोकान सिद्धिएछ, अस्ति त दोकान टन्ने थियो, खानु आउँछ, हेर दोकान राख्नु दोकान आउँछ, जसुकैले जे जे भनोस् तिमीले आफ्नो सत्य नछोडा होइन, आफ्नो सत्य नछोडी कसैले केही पनि गर्नु सक्दैन, मैले भने क्या।
अनि सत्य त कहाँ छोड्यो त? छोडेन त। उसलाई भाग्नु मन थिएछ, भाग्यो नि। हो कि भन्नु त?
अब उही जान्दछ होइन, अब ऊ पढाइ लेखाइ गरेको मान्छे होइन, फोनमा ड्याङ ड्याङ बोल्नु त परेन, उसले त होइन म्यासेज लेखेर पठाइदिने ड्याङ कि ड्याङ होइन, म्यासेजमा होइन।
ए पुरै म्यासेज।
अनि अब त्यसै कारणले अब उनीहरू लेखाइ पढाइ गरेको, हामी त यसो कालो अक्षर भैँसी बराबर होइन, यसो
अनि लेखाइ पढाइ गरेको मान्छेको बुद्धि त नि साह्रै राम्रो छ त नि, बच्चाहरू बिजोग बनाएर भाग्यो।
बिचो सबैभन्दा जेसुकै बाउ भएर, बाउ भनेको बाहिर बारको घोचा हो होइन, छोरी मान्छे हो घरको गार्जन, बुढोले कमाएर ल्याउँछ, छोराछोरी सम्हाल्ने, पढाउने लेखाउने सरसफाइ राख्ने भनेको आमाको काम हो होइन।
हो।
बाउ साथमा भएर त बाउ मरेर गए पनि केही हुनेवाला छैन, आमाले चाहिँ छोडेर हिँड्दा त मरेकै बराबर भयो कि भएन लु भन्नु त। यो नानीहरू देख्दा हामीलाई आँसु आउँछ, कति बिजोग भयो हेर्नु त, यो तिनवटा सानो रगतको डल्ला जस्तो लु भन्नु त, यो त महापाप भयो नि।
अब यस्तो पाप गर्ने तपाईँको चाहिँ अब निर्मला लिम्बूलाई चाहिँ के भन्नुहुन्छ?
अब बुहारीले यस्तो कुराहरू भुलेर कुनै ठाउँ अब अर्कै भाइसँग गएको छ भने त अब हाम्रो भाइले नस्वीकार्ने भन्नुहुन्छ होइन। अब यदि गएको छैन, कुनै आफन्त मान्छेकोमा बसेको छ भने छोराछोरीको अवस्था देखेर पनि बुहारीले फर्केर आएर आफ्नो घर सम्हाल्नुपर्छ र भाइलाई बाहिर देश अब कहाँ हुन्छ कसरी हुन्छ, कि सुँगुर बाख्रा पालन गर्ने कि त बाहिर देश पठाउने, भाइलाई बाहिर पठाउने, कि त केही व्यवसाय गरेर यहीँ बस्ने, जहाँ भए पनि आफ्नो मान्छेसँग छ भने फर्केर आउने सरक्कै, यो तिनजना बच्चाहरूलाई सम्हाल्ने। अब अर्कै मान्छेसँग गएको छ भने त अब हाम्रो भाइले स्वीकार्दिनँ भन्ने भएको छ होइन, अब त्यो त म जान्दिनँ। र यो उसलाई यत्रो ती तिनजना यो रगतको डल्ला छोडेर जान्छ, उसलाई महापाप लाग्छ है, जे जस्तो भने नि
पापिनी हो कि क्या हो?
खै को नि त हो, अब उही जान्दछ है। अब
अनि यस्तो बच्चा छोडेर हिँड्यो त अनि
होइन माया नलाग्दो रहेछ है कुनै कुनै छोरी मान्छेलाई, हामी चाहिँ सक्दैनौँ है।
यो कमेन्टमा त पापिनी भन्दै दह्रो गाली गर्छन् होला।
हो नि त, अनि यसरी रुवाएर हिँड्ने हो त।
सासूले त माया गर्छ।
हेर्नु त अहिले धसिँगारे मसिँगारे आमा भए यो लुगा सफा धोइदिन्थ्यो होइन, ए हात खुट्टामा मैल, ओह निधारभरि धुलै धुलो, कसले हेर्छ यसलाई? उसको बडे आमाको पनि मसिनो बच्चा छ, अनि त्यो बडे आमाको उसकै बच्चा सानो कि घरमा ससुरा गुमुत एकै ठाउँ छ, अनि
ए प्यारालाइज भएको है क्या?
एकदम प्रेसरले हानेको। अनि यस्तो तरिकाले त उसले त देखिदेखि नै उसलाई त पाप लाग्छ, साँच्चै भन्नु उसको छोराको पाप लाग्छ।
ओहो।
अब दिदीले यसो भन्नु भनेर उसले भिडियो हेर्छ होला कुनै दिन होइन, मैले त उसलाई सम्झाएको हिजो अस्ति यहाँ आएर जसुकैले जे जे भने पनि बुहारी आफ्नो सत्य नछोडाइ, मैले कति सम्झाएको, के सम्झाएको त के लाग्यो र,
घर छोडेर छिट्टो जा गइहाल भनेको सुनेछ होइन, भागिहाल है भन्ने सुनेछ।
जा जा भनेको पो सुने, सुनेछ है।
अब तपाईँले त्यस्तै सम्झाउनु भयो होला।
अब त्यो
अनि
के को सम्झाएको, मैले त राम्रो सम्झाएको मेरो बुहारीलाई, अब भाइ त्यस्तै भए पनि होइन, अब गरी खानु, अब देखि देखि यस्तो कालो माझीसँग आउने अहिले मन नपराएर हुन्छ।
गरी खानु। होइन, अनि कालो होस् कि गोरो होस् जेसुकै होस् होइन, अब आइसकेपछि त्यतिखेर चाहिँ यही कालो मान्छे, यस्तो कालो मान्छे चाहिँ त्यतिखेर चाहिँ के देखेर आएछ त नि
अनि
हिरो थियो,
अँ त होइन, त्यतिखेर त सुन्दर हिरो के अरे निखिल जस्तै देख्यो होला नि त होइन।
त्यतिखेर? अहिले चाहिँ के बिग्रेको छ उहाँमा? अहिले चाहिँ के बिग्रेको छ?
खोइ के अपाङ्ग छैन, काना छैन, छोरा मान्छे हो, कम उमेर छ, पठाउनु के अरे कमाउनु पठाउनु विदेश पठाउनु
झन् राम्रो हुँदैछ।
कालो मान्छेको दिल एकदम काले भन्दा काले काले दिलवाले भने जस्तो, तर यस्तो दिलवालेलाई चाहिँ तपाईँको बुहारीले छोडेर हिँड्यो
सफा हुन्छ, दिल्लाले हुन्छ। अब अर्कै राम्रो गजबको भेट होला नि त। हाम्रो भाइ काले थियो होइन, ऊभन्दा दिलवाले भेट होला हौ।
होइन? कालेलाई मात्रै छोडे हुन्थ्यो नि, तर आफू उसैको कोखबाट जन्मेको बच्चाहरू पनि छोडेन होइन?
बच्चाहरू पो विपत्ता बनायो क्या।
हजुर।
अब जहाँसुकै जे भयो भने ऊ चाहिँ आएर यति बच्चा मात्रै स्याहारिदियो भने भाइलाई कमाउनु पठाउनु पर्छ, हो कि होइन? तपाईँलाई चाहिँ कस्तो लाग्छ? म चाहिँ मेरो सोचाइ चाहिँ त्यो है।
तर तपाईँको बुहारी चाहिँ बुद्धिमा बिर्को नै ठ्याम्मै लगाइदिएछ।
अँ ठ्याप्पै लागेछ।
यो कसले लगाइदियो होला?
अब त्यो
त्यो फोनमा म्यासेज गर्नेहरूले त लगाइदिएको होइन?
फोनमा म्यासेज गर्नेहरूले लगाइदिएको होला हौ विचारमा है। अँ म त यसै भन्छु, निर्माया दिदीले यसो भन्नु भने दुःखमा नगरोस्, मेरो बुहारी हो होइन, म उसकै फुपूको छोरी हो होइन, हाम्रो घरभित्रको एउटै चुलामा हामी एउटै चुलामा खाएर हुर्केर अहिले आफ्नो लागेको हो होइन।
अँ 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 अँ
हामीलाई आफ्नो मान्छे गरी नखाओस् त भनिँदैन नि, बिग्रियोस् भत्कियोस् नासियोस् भनिन्छ र?
अँ भनिँदैन।
कहिले पनि भनिँदैन। हो त्यसै कारणले मेरो मामाको छोरा बुहारी म फुपूको छोरी सम्हालेर हामीले गरी खाने राम्रो हो नि त। ए दुनियाँ केटासँग बोल्छ अरे उमेशको बुढी त यता हिँड्छ उता, त्यसो भन्ने त राम्रो हुँदैन नि त, थुक्छ नि त।
त्यो हल्ला आएको थियो कि थिएन?
थिएन।
ए अँ अँ
उसले चाहिँ मलाई सुनायो, दिदी यहाँ बाटोमा गाडी कुद्दा पनि मलाई मान्छेले दोष लाउँछ, राति 12-1 बजे गाडी बाइक आउँछ।
अनि दोष लगाएको थियो त?
अब दोष लगाएको थिएन, उसले मलाई त्यसो ए लगाइराखोस् है, लाउनेले लगाइराखोस्, के तिमी टेन्सन मानिरहन्छौ, आफू सत्यमा छ भने कसैले केही पनि गर्नु सक्दैन।
अँ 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 अँ
मैले यसै भने उसलाई यहीँ बसेर भनेको।
तर ऊ सत्यमा थिएन होला नि त, त्यही भएर
हामी अब के जान्नु त हौ त्यो त।
यदि सत्यमै भएको भए त अनि बस्थ्यो नि त घरमा।
रहेन रहेछ, उसको मन त्यस्तो रहेछ होइन।
अब अहिले त ऊ फरार भएपछि त जे पनि अब बुझ्न सकियो नि त होइन?
अनि होइन त उसको मन त्यस्तो रहेछ, म त त्यस्तो होइन दिदी भन्थ्यो, अब उसको मनभित्र त्यस्तो रहेछ, म त राम्रो राम्रो सम्झाएँ नि त अब मेरो भाइ बुहारी होइन, अब के गर्नु त, मेरो थाहा थिएन होइन।
शङ्का गर्ने ठाउँ त भयो। कसले बुझ्ने होइन? बच्चै छोडेर भाग्छ भन्ने त थाहा थिएन, सोच्नु पनि भएको थिएन है।
यो बुहारी त होइन बाठी छ गर्छ होला भनेर त के बाठीले त
बाठी त बाठी, खोइ कुन खालको बाठी रहेछ नि, खोला खोलातिरको।
कुन खालको बाठी बाठी
गुन्युङमै सुतायो, गुन्युङमै सुतायो,
हजुर, गुन्युमै हो।
गुन्युङमै सुताइरहेको नानी श्रीमानलाई।
सबै अब भएको व्यवहार होइन, उसलाई सुक्खा गरेर राखेको थियो होइन। अब बुढोले जसरी भए पनि मेरो भाइले
खोइ हामीले हेर्दा चाहिँ सुखै थियो है।
अँ अँ
बाइकमा कुखुरा बोकेर धनकुटा बेच्नु लगेन कि, म कहिलेकाहीँ मेरो घर चाहिँ धनकुटा 0 पोइन्ट हो है, अनि कहिलेकाहीँ कुखुरा पेरङ्गोमा बोकेर डुलाइराखेको हुन्थ्यो, कहिले सजिवन बोकेर डुलाइराखेको हुन्थ्यो, उहाँबाट फेरि यता ल्याएर कुखुराहरू बेच्थ्यो, ब्रोइलर कुखुरा।
अँ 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 अँ
अब बुढीलाई सुख, हामीलाई त्यसरी राखेको छ हाम्रो बुढोले, हामीले के को राख्नु, हामीलाई कति दुःख छ।
राखेन,
ऊ मेरो बुढो त्यहीँ बसिराख्नु भएको छ।
यहीँ बसिरहेको छ।
अनि ए हामीले कतिसम्म दुःख कष्ट त हामीले भोगेको छौँ होइन।
ए अँ श्रीमतीलाई सुखमा राख्नु नहुने हो कि क्या हो?
श्रीमतीलाई सुखमा राख्यो भने मातिन्छ, अलिअलि दुःख दिनुपर्छ क्या।
धेरै राख्नु हुँदैन त, पैसा पनि दिनु हुँदैन त।
दिनु पर्यो, यो कुरा त सबैले बुझ्नु पर्यो।
अनि हप्तै पछि कपडा पनि फेरिदिनु हुँदैन। यी हामी त यस्तो रागे लगाएर हिँड्छौँ, अनि
भनेपछि तपाईँले भन्नुको मतलब श्रीमतीलाई सुखमा राख्नु भएन, अलिअलि दुःख दिनै पर्यो, दुःख चाहिँ दिनै पर्यो, अनि मात्रै लाइनमा आउँछ
हुँदैन हुँदैन, दुवैजना बराबरी हुनुपर्छ क्या, दिनै पर्छ। सुखमा राख्यो भने त मातिन्छ नि त, लाद हानेर हिँड्छ। ल हामीले देख्दा चाहिँ हाम्रो बुहारीलाई एकदम सुख थियो है।
भनेपछि।
ऊ अब भाइले कमाएर ल्याएर उसकै हातमा उसले व्यवहार मिलाउँथे होइन, अनि अब दोकान गर्थ्यो, ऊ बुढो कमाएर ल्याउने यता त्यता गर्ने के थियो त, हामीले देख्दा त राम्रो थियो है, राम्रो थियो। अब उसलाई केमा दुःख थियो त्यो चाहिँ जानिनँ। अब भारी अर्का बोक्नु जान्नु नपर्ने, अर्का कोदालो खोज्नु जान्नु नपर्ने देखेको थिइनँ है मैले चाहिँ। अब उसलाई चाहिँ केमा दुःख
अब तपाईँको बुहारीले फोन गर्यो भने केमा चाहिँ चित्त दुखेछ त्यतिखेर सोधौँला। ल ल हस्।
सोध्नु है। ल ल मलाई त अब छैन अरे भाइ धनकुटा चाहिँ अब पासपोर्ट रिन्यू गर्नु जानु तपाईँ भनेर बुहारीले पठाएछ है।
अँ अँ
अनि भाइ धनकुटा गएपछि नानीहरूलाई पनि खानासाना खुवाएर स्कुलतिर पठाएछ बुहारीले है।
अँ अँ अँ
अनि भरे आउँदाखेरि पो भाइ धनकुटाबाट आउँदाखेरि चाहिँ अनि दिदी म चाहिँ त्यहाँ बारीमा मकै खन्दै थिएँ मेरो घरमा, अनि दिदी बुहारी यता गएको देख्नु भएन भन्दा अनि देखिनँ त, त कहाँ गएको थिइस् मैले सोधेँ उसलाई चाहिँ। अनि उसलाई सोद्धाखेरि चाहिँ म धनकुटा गएको थिएँ भने, अनि दिदी बुहारी यसै गएन, म त देखिनँ। अनि के गर्यो बाज्यो कि क्या हो भने होइन, होइन म धनकुटा भर्खर आएको भने।
अँ
अनि कहाँ गयो त, म त जङ्गलतिर बा झुन्डी मऱ्यो कि होइन, के गर त हौ भने मैले। अनि खै अब मैले धनकुटा फोन गर्दा पहिलोचोटि फोन लाग्यो, भरे फोन लागेन भनेर भाइले नै भन्यो है। अनि म त यिनीहरू त झगडा गऱ्यो कि बा होइन, अब यो अलिक दुईजनै काँचै काँचो छ नि त, काँचो त होइन। अनि त्यसै कारण के भयो त, त्यही भन्नु पऱ्यो होइन।
आला काँचो।
अनि मैले बुहारीलाई चाहिँ मेरो भाइले, अब मेरो जेठा मामाको छोरा हो यो कान्छा होइन, म उसको कान्छी फुपूको छोरी हो होइन। अनि मैले देख्दा चाहिँ बुहारीलाई दोकान गरेर सुखैमा राखेको थियो होइन।
हजुर।
लाटालाई त रिस उठ्छ, आफ्नो बुढी अर्काले बोलाइदियो भने ऊ त्यो त बाटो छ नि हौ होइन त।